आज म तपाईहरुलाई मेरो इन्क्युबेटरको रिजल्ट सम्बन्धी जानकारी दिन्छु। यहाँ केही चल्लाहरू ह्याच भइसकेछन्। यो चाहिँ हिजै ह्याच भएको, आज वैशाख 18 गते हो। यो चाहिँ चैत 27 गते मैले 20वटा अन्डाहरू राखेको थिएँ, जसमा 10वटा मात्र फर्टाइल थियो, 10वटा चाहिँ नोक्सान भयो, जसमध्येमा 7वटा यहाँनिर छ, अरू मेसिनमै छ। यो चाहिँ हिजै ह्याच भएको, राति ह्याच भएकोहरू हेर्न बाँकी नै छन्। यो चाहिँ हिजो निक्लेको अन्डाहरूको खोल छ। यहाँनिर मेसिनमा हेरौँ, बट्टाइको पनि निक्लिसक्यो। बट्टाइ चाहिँ मैले चौथो दिनमा राखेको थिएँ, जुन नन फर्टाइल एगहरू निकालेर 10वटा भाले नलागेको अन्डा थियो त्यो निकालेर 23वटा बट्टाइको राखेको थिएँ, जसमध्येमा 9वटा भाले नलागेको अन्डा थियो बट्टाइको पनि, अनि दुईवटा बिचमा मऱ्यो। एक दुई दिनपछि क्यान्डलिङ गर्दाखेरि मरिसकेको थियो। त्यसपछि फेरि त्यो बिच त्यो भाले नलागेको बट्टाइको अन्डाहरू निकालेर टर्कीको 8वटा 9वटा अन्डा राखेको थिएँ मैले। यहाँ माथि 4वटा छ, 9वटा अन्डा फेरि त्यसलाई फेरि क्यान्डलिङ गरिसकेपछि जुन भाले नलागेको अन्डाहरू थियो त्यसलाई निकालेर फेरि 20वटा लोटनको अन्डा राखेको छु। यहाँ चाहिँ 4वटा टर्कीको अन्डाहरू छ, 4वटा यहाँनिर छ। यो चाहिँ 20वटा लोटनको अन्डा हो, यो भर्खरै राखेको हो। बाह्रवटा अन्डामा, कोयलको 12वटा अन्डामा कतिवटा निक्लेछ भन्ने कुरा, अब ह्याच पर्सेन्ट कति भयो भन्ने कुरा अब यो खाली गरेपछि थाहा हुन्छ। एकछिन पहिला यो ट्रे निकाल्नुपर्छ, माथिको ट्रे। कति रमाइलो छ यहाँनिर। पहिला खोलबाट थाहा हुन्छ। 10वटा चिकनमा 9वटा निक्लेछ, एउटा चाहिँ यो सायद अन्डामै प्रब्लम छ, फर्टाइल थियो, 18 दिनसम्म त थियो, यो 3 दिनभित्रमा निक्लेन। यसलाई फुटाएर हेर्नुपर्छ। 12वटा कोयलको थियो, 12वटामा कतिवटा निक्ल्यो भन्ने खोलबाट थाहा हुन्छ। 2 2 4 2 6 7 8 9 10, 10वटा मात्र। उता बस, उता बस। 1 2 3 4 5 6 7 8 9 10। एकदम 100% ह्याच रेट भएछ कोयलको। पहिलोचोटि हो मेरो यो 100%। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा 12वटा चिक्स ह्याच भएछ कोयलको चाहिँ। चिकनको चाहिँ 10वटामा 9वटा मात्र, एउटा बाँकी नै छ। यो पिरियडमा चाहिँ वैशाख 3 गते हो क्या, वैशाख 3 गते साँझ 6:30 बजे लाइन कटेको थियो। 4 गते 8 बजे बिहान मात्र लाइन आएको थियो। लगभग 14 घन्टाको यो हावाहुरीले गर्दा लाइन कटेको थियो, त्यही पनि ह्याच रेट एकदमै राम्रो निक्लेछ। यसलाई म अब त्यहाँ कार्टुनमा सार्छु।